पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। एकदमै मिठो कुखुराको कलेजो पांग्राको रेसिपी आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यसरी बनाउँदा हाम्रो कलेजा पांग्रा एकदमै मिठो हुनुका साथै यसबाट कुनै ब्याड स्मेल पनि आउँदैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, निकै नै मिठो बन्नेछ। सुरु गरौँ अब हामी यसलाई बनाउनको लागि। सुरुमा हामी यो कलेजा पांग्रालाई एकदमै राम्रोसँग सफा गर्नुपर्छ। यसमा हल्का ब्लडहरू पनि हुने भएकोले यसलाई हामीले एकदमै राम्रोसँग सफा गर्नुपर्छ। यसलाई सफा गर्नको लागि मैले पानीमा एक चम्चा जति नुन र भिनेगरलाई राखेँ। यसरी हामी नुन र भिनेगरमा डुबाएर राख्दाखेरि हाम्रो यो कलेजा पांग्राबाट एकदमै फोहोर निस्किन्छ। अब यसलाई मैले 5 मिनट जति ढाकेर राख्दैछु। 5 मिनट पनि भइसकेको छ, देख्न सक्नुहुन्छ यसबाट एकदमै धेरै फोहोर निस्केको छ। अब मैले यसलाई पखालेर ल्याउँदैछु। मैले यसलाई पखालेर पनि ल्याइसकेँ। अब हामीले यसलाई बोइल गर्नुपर्छ। बोइल गर्नको लागि मैले पानीलाई उमाल्न राखेँ र त्यसैमा दालचिनी र बेसारलाई पनि राखेँ। पानी उम्लिसकेपछि अब मैले यसैमा यो कलेजा र पांग्रालाई 10 मिनट जति हामीले बोइल गर्नको लागि राख्नुपर्छ। यसरी हामीले कलेजा पांग्रालाई बनाउँदाखेरि बोइल गरेर बनायौँ भने यसबाट आउने ब्याड स्मेल पनि आउँदैन। मैले बोइल गरेर पनि यसलाई तारेर ल्याइसकेँ। अब मैले यसलाई काटिसकेको छु, हेर्न सक्नुहुन्छ यतिको पिसमा। सुरु गरौँ अब हामी यसलाई बनाउनको लागि। त्यसको लागि मैले तोरीको तेल राखेँ, 2-3 चम्चा जति। तोरीको तेलमा एकदमै मिठो हुन्छ। तोरीको तेललाई धुवाँ आउन्सम्म हामीले खराउनुपर्छ। तेल तातिसकेपछि मैले यसमा ल्वाङ, सुकमेल, दालचिनी र तेजपत्तालाई पनि राखेँ। यो राखिसकेपछि अब यसैमा प्याजलाई पनि राखिदिनु होला। मैले मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। अब हामीले यो प्याजलाई पनि केही बेर भुट्नुपर्छ। प्याजलाई केही बेर भुटिसकेपछि अब मैले सुरुमा पांग्रालाई भुट्दैछु। पांग्रा पाक्नको लागि टाइम लाग्ने भएकोले हामीले यसलाई सुरुमा भुट्नुपर्छ। अब यसैमा मैले 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखेर सँगसँगै भुट्दैछु। अब हामीले यसलाई केही बेर सँगै भुट्नुपर्छ। यसलाई हामीले मिडियम टु लो हिटमा 2 मिनट जति भुट्नुपर्छ। 2 मिनट जति भुटिसकेपछि अब यसमा काटेको टमाटरलाई पनि राखिदिनु होला। अब हामीले यो टमाटरलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ र अब हामीले यो टमाटरलाई 5 मिनट जति लो हिटमा यसको पानीमा पकाउनुपर्छ। मैले 5 मिनटपछि खोलेर पनि देखाएँ, एकदमै राम्रोसँग हाम्रो टमाटर पाकिसकेको छ। अब हामीले यसमा मसला एड गर्नुपर्छ। मैले बेसार, धनियाँको पाउडर, जिराको पाउडर, रातो धुलो खुर्सानी, स्वादअनुसार नुन र मिट मसला पनि राखेको छु। अब यो सबै मसलाहरूलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। अब हामीले यो मसलालाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई हामीले यो मसला 5 मिनट जति ढाकेर लो हिटमा नै पकाउनुपर्छ। 5 मिनट पनि भइसक्यो, मैले खोलेर देखाएँ, हाम्रो मसला पाकिसकेको छ। मसला राम्रोसँग भुटिसकेपछि अब यति बेला ग्यासको हिटलाई लो बनाई मैले आधा कप जति फिटेको दहीलाई राखेँ। दहीलाई कलेजा पाङ्ग्रोमा राखेर बनाउँदा हाम्रो कलेजा पांग्रा एकदमै मिठो हुन्छ। अब दहीलाई पनि राम्रोसँग मिक्स गरी यसलाई मैले ढाकेर केही बेर पकाउँदैछु। दही मसलामा एकदमै राम्रोसँग मिक्स भएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो कलर आएको छ। अब यो स्टेजमा हामीले यसमा हाम्रो यो कलेजोलाई राख्नुपर्छ। मैले कलेजोलाई पनि राखेर राम्रोसँग मिक्स गर्दैछु। यो स्टेजमा मैले आधा चम्चा जति गरम मसला पनि राखेँ। अब यसलाई पनि हामीले राम्रोसँग मिक्स गरौँ। राम्रोसँग मिक्स गरिसकेपछि अब मैले यसमा 1 कप जति पानीलाई राखेँ। पानी राखिसकेपछि अब मैले यसमा मिडियम टु लो हिटमा 10 मिनट जति पकाउँदैछु। 10 मिनट पनि भइसक्यो, मैले खोलेर देखाएँ, हाम्रो कलेजो पांग्रा एकदमै राम्रोसँग पाकेर खानको लागि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ, एकदमै मिठो देखिएको छ। मैले यसमा हरियो धनियाँलाई पनि राखेर मिक्स गर्दैछु। ग्रेभी अलि धेरै खान मन छ भने हजुरहरूले यसमा थोरै पानी राखेर पनि ग्रेभीलाई बनाउन सक्नुहुनेछ। हाम्रो कलेजा पांग्रा बनेर पनि रेडी भइसक्यो। मैले फटाफट सर्भ पनि गरिसकेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? एकदमै मिठो छ। हजुरहरूले पनि एकचोटि बनाएर हेर्नुहोला। यसलाई हामीले रोटी, चिउरा, नान र खानासँग खाँदा पनि एकदमै मिठो हुन्छ। फेरि भेटौँला नयाँ रेसिपीको साथमा। हजुरको दिन शुभ रहोस्।